ज्यू, सुरु गर्नुहोस्।
ल, अब सुरु गरौँ है। त्यसो भए पहिला हामी सधैँ जस्तो हामी उहाँ भगवान तथागत सम्यक सम्बुद्धलाई सम्झिँदै, याद गर्दै उहाँलाई ढोग वन्दना गरौँ है। नमो तस्स उच्चारण तीन पटक पढेर उच्चारण गरी उहाँ भगवान बुद्धलाई ढोग वन्दना गरौँ होला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु, साधु, साधु। ल, अब हामी नयाँ पाठ पढौँ है आज।
हुन्छ।
पहिला एकचोटि माथिको अलिकति उ गरौँ। तेसु ती रथहरूमा, होइन, यहाँबाट अलिकति म फेरि तपाईँलाई दोहोऱ्याइदिन्छु। तेसु ती रथहरूमा ठिता बसेका अथवा रहेका देवता देवताहरूले अम्हाकं देवालोके नेस्सामा, अम्हाकं देवालोके नेस्सामा, अम्भो मत्तिका भाजनं भिन्दित्वा सुवर्ण भाजनं गणन्तो विया अम्हाकं देवालोके अभिरमितुं इध निबदाहि, अम्हाकं देवालोके अभिरमितुं इध निबदतीति वदिंसुं रे। यसरी देवताहरूले भने रे है, भने रे, हाम्रो देवलोकमा लैजान्छु, हाम्रो देवलोकमा लैजान्छु, लैजान्छौँ, हाम्रो देवलोकमा लैजान्छौँ भन्दै माटाका भाँडालाई फोडेर, तोडेर, फुटाएर सुवर्ण भाँडालाई, सुनको भाँडालाई समातेको जस्तै, बोकेको जस्तै र हाम्रो देवलोकमा रमाउनको लागि यो रथमा आउनुहोस् अथवा हुनुहोस्, यो रथमा बस्नुहोस्। हाम्रो देवलोकमा रमाउनको लागि, हाम्रो देवलोकमा रमाउनको लागि यो रथमा निबदाहि बस्नुहोस् भनी वदिंसु भने रे। उपासको, उपासकले रे धम्मश्रवणान्तरायं अनिच्छन्तो, धर्म श्रवणमा बाधा नहोस् भन्ने इच्छाले है, इच्छाले आगमेथा, आगमेथाति आह, पर्खनुहोस्, पर्खनुहोस्, रोक्नुहोस्, रोक्नुहोस् भनी आह भन्नुभयो रे। भिक्खु भिक्षुहरू पनि, भिक्षुहरूले पनि, भिक्षुहरूले आम्हे वारेतीति हामीलाई रोक्नु भएको छ भनी सञ्ञाय सम्झेर रे, तूणीं सान्त अहेसुं भए रे अथवा हुनुभयो रे, मौन हुनुभयो रे। पाठ पढ्दा पढ्दै उपासकले अब रोक्नुहोस्, रोक्नुहोस्, पर्खनुहोस्, पर्खनुहोस् भनेर यसरी उपासकले भन्नुभएपछि भिक्षुहरूले चाहिँ हामीलाई रोगाएको होला, हामीलाई नै रोक्नु भएको होला, हामीले पाठ पढिरहेको, हामीलाई नै उहाँले पक्कै पनि रोक्नु भएको होला भनेर भिक्षुहरूले चाहिँ पाठ पढ्न छोडेर अनि शान्त भएर मौन भएर बस्नुभयो। यो चाहिँ अब हिजोको पाठ भयो। अब आज हामी तलको नयाँ पाठमा जाउँ होला। अलिकति म त अस्ति हिजोको कुरा, अस्तिको कुरा म अलिकति फेरि पछि दोहोऱ्याउँछु है तपाईँहरूलाई। यो भूवादि गणा, होइन, भूवादि गणा अनि दिवादि गणा भन्ने बारेमा अलिकति म एकछिनपछि बताउँछु। र पहिला चाहिँ, पहिला हाम्रो यो नयाँ पाठ पहिला पढौँ। अथसा रे, त्यसपछि, त्यसपछि भन्नाले अब उहाँ उपासकले पर्खनुहोस्, पर्खनुहोस्, रोक्नुहोस्, रोक्नुहोस् आगमेथा भनेको चाहिँ अब डाइरेक्ट अर्थ चाहिँ पर्खनु भन्ने अर्थ लाग्छ है। अब कहिले कहिले हामी बाटोमा हिँड्दै हिँड्दै आफ्नो साथी धेरै अगाडि पुग्यो, एकछिन पर्खौँ न, एकछिन पर्खिनु न भने जस्तै आगमेथा आगमेथा, एकछिन पर्खनु न पर्खनु न भनेको हो। तर पनि अब हामीले यसमा चाहिँ अब कथा अनुसार कहिले कहिले हामीले मिल्दोजुल्दो अब अर्थहरू हामीले भन्न सक्छौँ, भाग मिलाएर लय मिलाएर रोक्नुहोस् रोक्नुहोस् भन्ने जस्तै एकछिन पाठ नपढ्नुहोस्, एकछिन रोक्नुहोस् भने चाहिँ आगमेथा पर्खनुहोस् पर्खनुहोस्। अनि अथसा त्यसपछि है, अथस त्यसपछि र त्यसपछि भन्नाले यसरी उपासकले आगमथ आगमथ होइन भन्नुभएपछि है, अनि भिक्षुहरू मौन होइन भएपछि होइन, उपासकले आगमेथ आगमथ आगमेथ भन्नुभयो। आगमेथ म कि आगमथ हो, आगमेथ। उपासकले आगमेथ आगमेथ भन्नुभएपछि भिक्षुहरू मौन होइन बस्नुभयो। भिक्षुहरू मौन अथवा शान्त चुप्प लागेर बसेपछि अथस भनेर यसरी हामीले माथिको अर्थलाई यसरी तान्ने गरिन्छ। पुत्त धिदरो रे, त्यसपछि पुत्त धिदरो रे छोराछोरीहरूले रे, छोराछोरीहरूले अब विचार गर्न थाल्छन् है। पुत्त धिदरो है, पुत्त भन्ने एउटा शब्द र धिदरो भन्ने एउटा दुई शब्द, दुईटा शब्द यहाँ सन्धि भइरहेछ है। यहाँ अब यसलाई हामीले के भन्छ, पुत्त छोरा र छोरीहरू रे। यो धिदारो भनेको चाहिँ यो बहुवचन हो है। तपाईँहरूले फेरि यो पुरुष जस्तो नठान्नु है, यो स्त्रीलिङ्गको धिदा, धिदा छोरी भन्ने बित्तिकै यो स्त्रीलिङ्ग भइहाल्यो। यो चाहिँ हाम्रो के अरे सत्था सत्था सत्थारो भनेको चाहिँ हाम्रो भगवान् बुद्धलाई के अरे बोलाउने एउटा सत्था भन्ने एउटा शब्द छ नि, सत्था देव मनुष्यानं। सत्था भनेको कहिले कहिले भगवान् बुद्धलाई होइन भन्छ, कहिले कहिले गुरुलाई पनि भन्छ, कहिले कहिले यो शस्त्र अस्त्र भन्छ नि, यो हतियारलाई पनि भन्छौँ, कहिले कहिले फेरि यो व्यापारीहरूलाई पनि भन्छन्, त्यस्तो छ। त्यस कारणले यो चाहिँ त्यहाँ आएको सत्था सत्था सत्थारो भने जस्तै यो पनि धिदरो भनेर आएको है। यो दोस्रो विभक्तिको बहुवचन। अनि तर स्त्रीलिङ्गको भए यसको मूल शब्द चाहिँ धिदु भन्ने आउँछ होइन, धिदु छोरीले, धिदा धिदरो होइन, धिदु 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 धिदरो भन्ने यसो आउँछ। अनि यो चाहिँ समास भएको छ। यो चाहिँ अब पुत्त भन्ने अर्थ अलग्गै लागेको एउटा नाम शब्द र अनि संज्ञा शब्द भनौँ न, धिदरो भन्ने एउटा अर्थ अलग्गै लागेको एउटा के अरे यो संज्ञा शब्द होइन, दुईटा शब्द यहाँ सन्धि भएको हुनाले यसलाई समास सन्धि भन्छौँ। अनि समास पनि कुन सन्धि भन्दाखेरि द्वन्द्व समास है, द्वन्द्व समास हुन्छ। द्वन्द्व यो अर्थ नमिल्ने शब्दहरू जोडेको हुँदाखेरि द्वन्द्व समास पनि भन्छ। अनि अब यसलाई राखौँ। पुत्त धिदरो छोराछोरीहरूले रे अम्हाकं पिता पुब्बे धम्मस्सवणेन अत्तित्तो अहोसि इदानी पन भिक्खु पकोसापेत्वा पकोसापेत्वा सज्झायं कारेत्वा सयमेवा वारेति मरणस्स अभयानकस्सत्तो नाम नत्थीति विरविंसु। अब फेरि म अम्हाकं पिता पुब्बे धम्मस्सवणेन अत्तित्तो अहोसि इदानी पन भिक्खु पकोसापेत्वा सज्झायं कारेत्वा सयमेवा वारेति मरणस्स अभयानकस्सत्तो नाम नत्थि इति यसरी भनी, यसरी मन यसरी विरविंसु रुन थाले रे है। छोराछोरीहरू चाहिँ आफ्नो छोरा आफ्नो बुवाको त्यो अवस्था स्थिति होइन देखेपछि ती छोराछोरीहरू चाहिँ चिन्तित भएर पहिला पहिला हाम्रो बुवा धर्म श्रवण गर्दाखेरि जस्तै यहाँ धम्मस्सवणेन अम्हाकं पुब्बे पहिले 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 अथवा पहिला पहिला अम्हाकं हाम्रो पिता बाबा अथवा पिताजी धम्मस्सवणेन धर्म श्रवणबाट अत्तित्तो तृप्त हुँदैन अहोसि थियो, हुँदैन, तृप्त हुँदैन थियो अथवा सन्तुष्टि, अब असन्तुष्टि भनौँ न, तित्तो भनेको सन्तुष्टि, अतित्तो भनेको असन्तुष्टि। धर्म श्रवणबाट कहिले पनि असन्तुष्टि हुन्थ्यो अरे उहाँ असन्तुष्टि अथवा असन्तुष्टि भनौँ, तृप्त भनौँ न, अझै यसको अर्थ चाहिँ अघाउने भन्ने अर्थ पनि लाग्छ है, अघाउने। तितो, अब तित्तोको अर्थ अघाउने, न अगाडि अ आएपछि नअघाउने, धर्म श्रवणबाट कहिले पनि नअघाउने अहोसी हुनुहुन्थ्यो। हाम्रो बुवा पहिला पहिला धर्म श्रवणबाट नअघाउने हुनुहुन्थ्यो। जति धर्म श्रवण गरे पनि कहिले पनि उहाँलाई पुरा नहुने, कहिले जति धर्म श्रवण गरे तापनि उहाँको चित्त कहिले पनि सन्तुष्टि नहुने त्यस्तो हुनुहुन्थ्यो भन्न खोजेको। अम्हाकं हाम्रो पिताजी पुब्बे पहिला पहिला धम्म श्रवणेन धर्म श्रवणबाट अतीतो नअघाउने अहोसी हुनुहुन्थ्यो अथवा तृप्त हुँदैन अहोसी थियो। इदानी पन अहिले भने र अहिले चाहिँ भिक्खु भिक्षुहरूलाई पक्कोसपेत्वा बोलाएर, निमन्त्रण गराएर, पक्कोसापेत्वा बोलाएर, पक्कोसापेत्वा बोलाएर सज्झायन कारेत्वा गराएर, हैन? सज्झायन भनेको चाहिँ उच्चारण, उच्चारण, सज्झायन, उच्चारण कारेत्वा गराएर, भिक्षुहरूलाई बोलाएर पाठ, सूत्र पाठहरू पढाएर अथवा पढ्न लगाएर, कारेत्वा भनेको गराएर भन्ने अर्थ आउँछ। सज्झायन, सज्झायन अथवा उच्चारण कारेत्वा गराएर सयमेव आफै, आफै वारेति रोक्नुभयो, वारेति रोक्नुहुन्छ है, वारेति रोक्नुहुन्छ। मरणस्स अभयक्का सत्तो नाम नत्थीति रे। मरणस्स मृत्युबाट है, मरणस्स मृत्युबाट अभयानका सत्तो नाम डर नहुने प्राणी नत्थि छैन रहेछ। मृत्युबाट नडराउने प्राणी कोही पनि छैन रहेछ, छैन रहेछ। इति यसरी विराविंसु रे, त्यहाँ रुन थाले अथवा विलाप हुन थाले रे यी छोराछोरीहरू। पुत्तदिदारो अथास त्यसपछि पुत्तदिदारो छोराछोरीहरू विराविंसु रुन थाले अथवा विलाप भए। अनि किन उहाँ छोराछोरी रुनुभयो? उहाँ उपासकको छोराछोरीहरू किन रुए त? किन त्यसरी विलाप भए त भन्दाखेरि यो कारणले है। योलाई आगारा वाक्य भनेर पनि भन्छ। यो यस्तो यो कोमा हालेकोलाई पहिला यसरी पढ्दै जान्छ अनि पछि बल्ल फेरि अर्थ दिने गर्छ है। यसलाई पहिला हामीले यो पालि जे छ, अम्हाकं पिता पुब्बे धम्मस्सवणेन अतीतो अहोसि भनेर अन्तिमसम्म नत्थीति यहाँसम्म पुर्याएर नत्थीति, नत्थि भनी विराविंसु, नत्थीति, नत्थि इति यसरी विराविंसु, रुन थाले अथवा कराउन थाले, विलाप भए भनेर पहिला यसरी जस्तोको त्यस्तै हामीले अर्थ दिन्छौँ। अनि त्यसपछि फेरि माथिको यो कोषभित्रका अथवा यो कोठाभित्रका पालीको एउटा एउटा फेरि अर्थ दिने एउटा नियम छ। त्यो चाहिँ अब हाम्रो आगारा बहिकरणा, आगारा अन्धोकरणा भन्छ। यो यसको अर्थ दिने सिस्टम भनौँ न, नियम। आगारा बहिकरणा भनेको चाहिँ अब पहिला यसलाई बाहिर दिने, होइन, बाहिर पहिला के अरे अर्थलाई पहिला पालि मात्रै भन्ने, अनि पछि अर्थ दिने। आगारा अन्धोकरणा भनेको चाहिँ पहिला यो कोषभित्रको अर्थलाई दिने भन्ने जस्तो नियमहरू छ, सिस्टमहरू छ। यो पालीहरूको यो अर्थ दिने, अर्थ लिने त्यस्तो सिस्टमहरू छ। तर अब जसरी अर्थ लिए पनि अब हामीले बुझ्ने अर्थ हुनु पर्यो। तपाईँ हामीले बुझ्ने यसको सारांश, निचोड बुझ्नुपर्छ, जसरी दिए पनि। अनि त्यसपछि हामी अगाडि विराविंसु रुन थाले अथवा विलाप भए भिक्खु भिक्षुहरू। अब इदानी है, इदानी अनोकासो, अहिले, इदानी अहिले, अनोकासो धर्म श्रवण गराउने समय अनुकूल त होइन, उपयुक्त होइन। इति यसरी भिक्खु भिक्षुहरू उट्ठायासना, उट्ठायासना, यहाँ पनि सन्धि भएको छ है। उट्ठाय आसन भने आसनबाट उठेर पक्कमिंसु फर्किनुभयो अरे, फर्किनुभयो अरे, फर्केर जानुभयो, फर्किए, विहार फर्किए भन्न खोजेको है। पक्कमिङ्सु विहार फर्किए अरे, अथवा विहार फर्केर जानुभयो भन्न खोजेको। इदानी अनोकासोति, अहिले धर्म श्रवण गराउने समय अनुकूलता होइन र उपयुक्त होइन भनी भिक्षु भिक्षुहरू उठायासान आसनबाट उठेर पक्कमिङ्सु फर्किएर जानुभयो अथवा फर्किए रे, विहार फर्किए, यसो हुन्छ है। यसको अर्थ छ। अब यसको चाहिँ अब पक्कमिङ्सु भनेको चाहिँ अब पपुवा कमु, कमा धातु होला, कमु धातु, कमा धातु, अनि अज्जदनी यो के अरे उङ विभक्ति हो, यो क्रियापद भयो। अनि यसको कर्ता चाहिँ भिक्षु भिक्षुहरू हो, भिक्षुहरू फर्किए, भिक्षुहरू फर्केर जानुभयो, विहार फर्किए। यो कर्तावाच्य हो, यो चाहिँ कर्तावाच्य है, यो कर्तावाच्य हो। अनि विहरविङ्सु, विहरविङ्सुको कर्ता पनि, कर्ता चाहिँ यो पुत्तधिधरो है, पुत्तधिधरो यो। त्यही कारणले यो पुत्तधिधरो, यो धिधरोमा यो बहुवचन भएको हुनाले यहाँ क्रियामा पनि बहुवचन राखेको छ है। तपाईँको क्रिया यो पुत्तधिधरो, धिधरोमा यो पुत्तधिधरो भन्ने यो समास नाम पदमा बहुवचन विभक्ति भएको हुनाले, प्रथम विभक्तिको बहुवचन विभक्ति भएको हुनाले उसको क्रियापदमा पनि भूतकालको बहुवचन, परस्मैपदको बहुवचन विभक्ति राखिएको छ। त्यही कारणले कर्ता एकवचन भयो भने क्रिया पनि एकवचन हुन्छ, कर्ता बहुवचन भने क्रिया पनि बहुवचन हुन्छ, उसँग जोड्ने क्रिया। र अनि यहाँ चाहिँ तपाईँले अब पीता अम्हाकं भनेको अम्हा शब्द भइहाल्यो, त्यसको रूपहरू तपाईँले पढ्नुभएको छ होला, अहं, आमे, आम्हानो भनेर। अनि पीता, यो पितु, पीता भनेको चाहिँ अघि यो धिधरो, पिधरो यिनीहरूको एउटै गण हो, नामा गण भन्छ हामीले, सथादि गण के के भन्छ, तपाईँहरूले पढ्नुभएको होला। अनि पुब्बे भनेको अब सर्वनाम शब्द भइहाल्यो, यो पनि अब नाम पद नै भयो, संज्ञा नाम, अब सर्वनाम शब्द भइहाल्यो, पद भयो, सर्वनाम पद। यसको चाहिँ अब पुब्बो, पुब्बे भनेर यसरी, होइन, अब हाम्रो यो रूपहरू छ यसको पनि। अनि धम्मश्रवणेन, धम्मश्रवणेन, यो चाहिँ नाम शब्द भयो, धम्म भन्ने र श्रवण भन्ने दुईटा शब्द जोडिएको समास नाम शब्द भयो। अनि अतीत्तो, यो चाहिँ अब कृदन्त नाम शब्द भन्छ, कृदन्त है, कृदन्त नाम शब्द भन्छ। कृदन्त नामलाई सहायक क्रिया भनेर पनि भन्छ कसैले। कृदन्त नाम मिश्रित क्रिया भन्छ, होइन, मिश्रित क्रिया, सहायक क्रिया। किन मूल क्रिया चाहिँ यो आख्यात भइहाल्यो, यो विहरविङ्सु, होइन, यो अहोसि, मूल क्रिया चाहिँ अहोसि भयो। अनि यो अतीत्तो पनि लगभग अर्थ चाहिँ क्रिया क्रिया जस्तै छ नि, किनभने सन्तुष्टि नहुने, नअघाउने, तृप्त नहुने भनेर यो पनि अर्थ चाहिँ क्रियाकै जस्तो अर्थ छ। त्यही कारण त्यसलाई मिश्रित क्रिया, मिश्रित भनेको क्रिया पनि मिसेको छ, नाम विभक्ति पनि मिसेको हुँदाखेरि मिश्रित क्रिया भनेर पनि भन्छ, अथवा सहायक क्रिया, यो के अरे यसको सहायक क्रिया भनेर पनि भन्ने गर्छौँ। अतीत्तो। अनि यो चाहिँ अब कृदन्त नाम पद भयो। अनि इदानी, यो चाहिँ अब निपात भइहाल्यो, तपाईँले पढ्नुभयो, पना पनि निपात भइहाल्यो। भिक्षु, यो चाहिँ अब पुरुषलिङ्ग, होइन, उकारान्त भइहाल्यो। भिक्षु, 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 भिक्खवो, भिक्खवे के के भनेर तपाईँले पढ्नुभएको छ होला। पक्कोसापेत्वा, यो पनि अब यो त्वा आएको हुँदाखेरि यो पनि अब मिश्रित क्रिया नै भयो है, त्वा। अझ यसलाई निपात पनि भन्ने गर्छ। यो त्वा पिसीहरू अनि यो तु पिसीहरू, तोङहरू, तुङहरू के के आयो भने चाहिँ यिनीहरू चाहिँ अब तो, त्वा अनि यस्तोहरू आयो भने चाहिँ यसलाई निपात भनेर पनि लिने गर्छ। पक्कोसापेत्वा निपात। पक्कोसापेत्वा। अब यसको धातु प्रत्ययहरू हामीले खोल्न यसमा लिन सकिन्छ, होइन? प, पुप, पक्कोसापेत्वा, पक्कासापेत्वा, नापा, नापा। यहाँ चाहिँ अब नापे भन्ने प्रत्यय पनि छ, त्वा भन्ने प्रत्यय पनि छ। यसमा यहाँ पक्का कमु धातु जस्तो छ है, कमु धातु, पपुपा, कमु धातु, नापे प्रत्यय, त्वा प्रत्यय, दुईटा प्रत्यय यहाँ जोडिएको छ। अनि सज्झायं, यो पनि अब कृदन्त नाम नै हो, जे धातु भन्छ होइन। अब सङ भन्ने यो अगाडि भएको जा धातु अथवा जे धातु भन्ने दुईटा धातु आउँछ। अनि यहाँ पनि पिसी चाहिँ अब प्रत्यय चाहिँ यहाँ पनि त्यस्तै त्वा प्रत्यय नै हो। त्वा प्रत्ययलाई यसरी या आया बनाएको हो। यसको रूप अब यसको पनि अब रूपहरू त्यसरी बनेर आएको हुन्छ। यो चाहिँ सज्जायं, सज्जायं, सज्जायं होइन, यो सच्चायं चाहिँ होइन, यो चाहिँ नामपद नै हो है, दोस्रो विभक्तिको आम विभक्ति हो। सज्जायं कारेत्वा, यहाँ आएर बल्ल यहाँ कारेत्वा भयो। कारेत्वा, अब कारेत्वा त्वा प्रत्यय भएको हुनाले यो चाहिँ अब यो पनि हामीले कृदन्त नाम लिन मिल्छ, कृदन्त नाम मिश्रित क्रियाको रूपमा पनि लिन मिल्छ। अनि यो नाम अब लिङ्ग गणहरू यसलाई अब छुट्याउन लगायो भने चाहिँ अब यसलाई हामीले सज्जायं, सज्जायना, सज्जायन भनेपछि अब यो उच्चारण गर्नु भनेपछि यो नपुंसक लिङ्ग हुन्छ है, यसरी छुट्याउन सक्छौँ। लिङ्ग चाहिँ नपुंसक लिङ्ग, पद भने चाहिँ कृदन्त नाम पद भनेर यसरी हामीले छुट्याउनु पर्ने हुन्छ। कारेत्वा, अब कर धातु होइन, ने प्रत्यय, त्वा प्रत्यय, दुईटा प्रत्यय छ यसमा चाहिँ। कर धातु, ने प्रत्यय, त्वा प्रत्यय। यो त्वा भएको हुनाले यो पनि निपात नै भयो, अव्यय नै भयो। सयमेवा, यो पनि सयमेवा, यो पनि नाम शब्द नै जस्तो छ, नाम शब्द अथवा समास, सयं र एवा दुईटा जोडेको छ यहाँ पनि। अनि वारेति, यो चाहिँ अब क्रिया भइहाल्यो। वारेति रोक्छ अरे, रोक्छ, आफै रोक्छ होइन। सज्जायन आफै भन्तेहरूलाई पाठ पढ्न लगाएर सयमेवा आफै फेरि वारेति रोक्नुहुन्छ अरे। हामीले यो वर्तमान अर्थलाई दिने हो भने चाहिँ वर्तमान काललाई जनाउने अर्थ दिने हो भने चाहिँ वारेति रोक्नुहुन्छ भन्ने पनि दिन मिल्छ। वारेति रोक्नुहुन्छ अरे। मरणस्स, यो चाहिँ अब नाम शब्द भइहाल्यो। मरणं भने चाहिँ नपुंसक लिङ्ग भइहाल्यो, यो चाहिँ अकारान्त। अनि यो स विभक्ति हो है, यो चतुर्थी स पनि, चतुर्थी पनि हुनसक्छ, षष्ठी पनि हुनसक्छ। अभयानका सत्तो, यो चाहिँ अब यो नाम, के अरे, समास नाम भइहाल्यो। यहाँ अभयानका र सत्तो, यो दुईटा यहाँ सन्धि भएको छ, समास सन्धि भइरहेको छ। न भयानक सत्तो, अब अभयानक सत्तो, न भयानक सत्तो, अभयानक सत्तो, यसो पनि भन्न मिल्छ। यो अभयानक सत्तो, पहिला भयानक सत्तो भन्ने सन्धि भएर आउँछ, समास हुन्छ, फेरि यो असँग फेरि एकचोटि समास हुन्छ। पहिला अब भयानक सत्तो भनेर यो दुईटाको सन्धि समास गराउँछ, जोड्छ, फेरि पछि यो असँग जोडेर, नसँग जोडेर न भयानक सत्तो, हामीले विग्रह भन्छ नि, विग्रह गर्दाखेरि चाहिँ न भयानक सत्तो, अभयानक सत्तो, यसरी गर्न मिल्छ। नामा भनेको चाहिँ अब यो ऊ भइहाल्यो, यो पनि यो निपात भइहाल्यो। नत्थि भनेको चाहिँ अब नत्थि चाहिँ दुई किसिमको हुन्छ, एउटा क्रिया पनि हुन्छ, अनि ऊ पनि हुन्छ, के अरे, क्रिया पनि हुन्छ, निपात पनि हुन्छ है, क्रिया पनि हुन्छ, निपात पनि हुन्छ। नत्थि चाहिँ, नत्थि है, नत्थि त्यो चाहिँ अर्थ अनुसार हामीले थाहा हेर्नुपर्ने हुन्छ। नत्थि छैन, यो चाहिँ अब नत्थि छैन, यो चाहिँ कहिले निपात पनि हुन्छ, कहिले हाम्रो आख्यात क्रिया पनि हुन्छ। यो अस धातुबाट, अस धातु भनेर। अनि यहाँ इति, यहाँ नत्थि र इति यहाँ सन्धि भइरहेको छ, समास सन्धि भएको छ। यहाँ चाहिँ यो सन्धि मात्रै भएको छ है, समास होइन, यो सन्धि। नत्थि र इति। अनि एउटा इलाई लोप गराएर अनि अर्को इलाई चाहिँ दीर्घ गराएर नत्थीति भएको है। अब नत्थि इति हुन्छ, नत्थि इति, दुईटा इ हुन्छ यहाँ। अनि हामीलाई फेरि इ चाहिँ, इकार चाहिँ दीर्घ इकार चाहिएको छ, दीर्घ इकार चाहिएको हुँदाखेरि अनि एउटा इलाई लोप गराएर अर्को इलाई दीर्घ गराएर अनि नत्थीति भएर यसरी सन्धि भएको। अनि विराविंसु, यो चाहिँ अब आख्यात क्रिया नै भइहाल्यो। विभुव रवि, रवि धातु होला यो पनि, विभुव रवि, रवि धातु, रवि धातु, इङ्सु विभक्ति, त्यस्तो छ होला है, पछि हेरौँला। यो भने यहाँ तपाईँहरूले चाहिँ यसलाई बुझ्नु हो कि यो क्रिया हो भनेर बुझ्नु होला। अनि भिक्खु, यो चाहिँ अब बहुवचन भइहाल्यो, उकारान्त पुल्लिङ्ग। इदानी, यो निपात भइहाल्यो। अन्नोकासो, ओकासो, न ओकासो, अनोकासो है, यसको विग्रह यसरी आउँछ। यो चाहिँ न निपात पुब्बपद कम्मधारय भन्छ। यो न निपात पुब्बपद कम्मधारय भनेर, यो कम्मधारय यसो पनि भनिन्छ यो।
यो समास है, समास अनोकासो, यो समास हो भनेर बुझ्नु होला। यहाँ पनि फेरि अनोकासो इति, यहाँ दुईटा यहाँ सन्धि भइरहेको छ, इलाई लोप गराएको छ यहाँ चाहिँ है। इतिमा भएको इ कहाँ नचाहिने इलाई लोप गराएर अनि अनोकासो ति भएको छ। अनि उठाय आसना, यहाँ पनि सन्धि भएको छ, उठाय आसना, उठाय आसना भन्ने यो दुईटा यहाँ सन्धि भएको रहेछ। यहाँ एउटा आसना, आसना, उठाय आसना, आ र या सन्धि भएको छ है। आसनामा भएको आ अक्षर र यता य सन्धि भएको हुनाले यो चाहिँ सन्धि हो है, यो संज्ञा सन्धि भइहाल्यो। पकमिङ्सु यो क्रिया भयो, यो चाहिँ पपुब कमु धातु हैन, पपुब कमु धातु उङ विपत्ति, अझ उङ विपत्ति भनेर यो शब्दहरूलाई यसरी हामीले धातु, प्रत्यय अनि विभक्ति अनि लिङ्ग, विभक्ति, कारान्त, आकारान्त, उकारान्तहरू छुट्याउनु हो भने चाहिँ यसरी छुट्याउनु पर्ने हुन्छ। र अब म तपाईँहरूलाई अस्ति हाम्रो यहाँ उपासिकहरूले सोध्नु भएको थियो, हामीले यो भुवादिगणा भनेर कसरी थाहा पाउँछ, दिवादिगणा भनेर कसरी थाहा पाउँछ भनेर सोध्नु भएको थियो। त्यसलाई म अलिकति तपाईँलाई यहाँ बताउन चाहन्छु है। ल, भुवादिगणा धातु भनेर हामीले कसरी थाहा पाउँछ भन्दाखेरि यो सूत्र हेर्नुहोस् है, भुवादिदो अ, भुवादिदो आ भनिन्छ है, भुवादिदो अ। पहिला सुरुमा हामी भुवादिदो आ, भुवादिगणा, भुवादिगणा यो क्रिया हैन, यो क्रिया शब्द भुवादिगणा धातु अन्तर्गत परेको भनेर हामीले कसरी थाहा पाउँछ त भन्दाखेरि अनि यो सूत्रबाट हामीले थाहा पाउन सक्छौँ। भुवादिदो आ, अब यो सूत्रलाई तल यसरी व्याख्या गरिदिएको छ। भू इचेवा मादितो धातु गणादो, भू आदि हैन, भू आदि धातु गणहरूमा आपचयो होति, अप्रत्यय हुन्छ अरे। कतरी? कर्त अर्थमा है, कर्तवाचकमा, कर्ता वाक्यमा है, कर्ता वाक्यमा, कर्ता भू आदि धातुहरूको पछाडि अप्रत्यय आएको छ भने रे है, जोडिएको छ भने रे, देखियो भने यो चाहिँ भुवादिगण धातु हो भनेर हामीले बुझ्नुपर्छ अरे। तल म तपाईँहरूलाई यहाँ इक्जाम्पल दिएको छ, भवती होइन, यो भवतीको धातु प्रत्यय विभक्ति। अब हामीले हेर्दाखेरि यहाँ भवतीको भू धातु अप्रत्यय ती विभक्ति है, भू उ भूमा भएको उ अक्षरलाई अव बनाएर भवती भएको है, भवती भएको हो। अनि यो अप्रत्यय यहाँ भवतीमा वमा अ छ है, यो अप्रत्यय हामीले यहाँ छर्लङ्गै देखिरहेको छ होइन। भूमा भएको उलाई रे, यो भूमा भएको उलाई हामीले के गरिन्छ भन्दाखेरि अवा गर्छ है, यसरी अवा, सरी अवा। अनि बनाएको अवा चाहिँ वमा चाहिँ अक्षर हुँदैन अरे है, अक्षर हुँदैन, यस्तो हुन्छ यो बनाएको है। यो उलाई उ अक्षरलाई बनाएको अवामा कुनै पनि अर्को स्वर अक्षर हुँदैन है, स्वर अक्षर हुँदैन। अनि त्यस कारणले यो अप्रत्ययलाई यो वसँग जोड्यो भने हैन भवती हुन्छ है, भवती, भवती। किनभने अब अवा अ चाहिँ यो भसँग यो भू आफै के हुन्छ, भवा भयो। अवा बनाउनु बित्तिकै कस्तो भयो भन्दाखेरि अवा बनाउनु बित्तिकै रे भू उलाई अवा बनाउनु बित्तिकै कस्तो भयो भन्दाखेरि हामीले यहाँ हेरौँ है कस्तो हुन्छ भन्दाखेरि भवा यस्तो हुन्छ है। भूमा भएको उ अक्षरलाई अवा वृत्ति भनौँ न, अवा वृत्ति गराउने बित्तिकै यो भूबाट रूपान्तरण भएर भवा हुन पुग्छ है, भवा। अब यसमा अब यो यसमा प्लस भनौँ न, अब यसमा चाहिँ के हुन्छ भने प्लस हुन्छ, प्लस होइन, प्लस के हुन्छ अ, अ होइन, अ प्लस हुन्छ। अनि अ प्लस के भयो फेरि भवा, अ प्लस पछि के हुन्छ भवा, सरी भवा, भवा यस्तो हुन्छ है। अनि ती विभक्ति भएपछि भवती भइहाल्यो। यसरी हामीले यो क्रियाहरूमा जति पनि क्रियापदहरूमा यसरी भवती जस्तै यहाँ तिन चारवटा क्रिया यहाँ इक्जाम्पल दिएको छ, भवती होइन, भवती होइन, अनि पठती, पचती, जयति, यो क्रियाहरू होइन, यो क्रियापदहरूमा धातु र विभक्तिको बिचमा, अब यो ति त विभक्ति भइहाल्यो, यो त विभक्ति भइहाल्यो, पछाडिको चाहिँ धातु भयो। धातु र विभक्तिको बिचमा चाहिँ हामीले के देखिरहेको छौँ भन्दाखेरि यो अ अक्षर देखिरहेको छ, अ है, यस्तो अ अक्षर देखिरहेको छ, अ है। धातु र विभक्तिको बिचमा अप्रत्यय हामीले देखिरहेको छौँ र यसरी धातु र विभक्तिको बिचमा अप्रत्यय हैन, अप्रत्यय देख्यो भने रे त्यो चाहिँ धेरै जस्तो भुवादिगण धातु अन्तर्गत पर्छ भनेर हामीले बुझ्नुपर्छ र छुट्याउँदाखेरि चाहिँ छुट्याउनुपर्छ। तर फेरि यो चाहिँ फेरि यो जुन क्रियाको अर्थ चाहिँ फेरि कर्ता वाक्य हुनुपर्छ है, कर्ता वाक्यको अर्थ हुनुपर्छ। जस्तै हुन्छ हैन, यहाँ पठति भनेको स्थिर हुन्छ हैन, पठति भनेको चाहिँ स्थिर हुन्छ, पचति भनेको पकाउँछ, जयति भनेको चाहिँ अब यो के हो, जयति भनेको हुन्छ पनि हुन्छ होला, विजय हुन्छ पनि हुन्छ होला, जयति, जयति। यसरी आयो भने चाहिँ धातु र विभक्तिको बिचमा अ अक्षर देख्यो भने यो चाहिँ भुवादिगण धातु अन्तर्गत पर्छ अरे। त्यो पनि कहाँ भन्दाखेरि कर्तरी भनेको कर्ता अर्थमा हैन, कर्ता वाक्यमा हैन, कर्ता वाक्यमा हाम्रो उसमा छ तपाईँहरूलाई कहाँ थियो भन्दाखेरि नेपाल बौद्ध उपनिषद शिक्षा यहाँ कर्ता कारकमा है, यहाँ कर्ता कारक, कर्ता वाक्य भन्छ कर्ता कारक भनौँ न है, कर्ता कारक भनौँ, यहाँ चाहिँ भन्न नजाने कर्ता कारक है, एक्टिभ भोइस हुन्छ नि, कर्ता कारकमा, कर्ता कारकमा यो कर्म कारकमा चाहिँ फेरि हुँदैन, कर्म कारकमा चाहिँ फेरि यो भुवादिगणको धातु भन्न मिल्दैन, यो कर्ता कारक चाहिँ हुनुपर्छ। यो क्रिया चाहिँ कर्ता कारकलाई जनाएको क्रिया हुनुपर्छ कर्ता कारकमा है। यसको अब अर्थ भन्यो भने कर्तरी कर्ता कारकमा रे, कर्तरी कर्ता कारकमा भू इचेवा मातिदो धातु गणदो भू आदि धातु गणहरूमा आप्रत्ययो अप्रत्यय होती हुन्छ र आउँछ अथवा उत्पन्न हुन्छ रे भनेर यसरी यसको अर्थ हामीले भन्न मिल्छ। अनि यसको उदाहरण अथवा इक्जाम्पलहरू चाहिँ यही हो। भवति हुन्छ, पठति स्थिर हुन्छ, रहन्छ, पचति पकाउँछ, पकाउँछ, अनि जयति जयन्तो बोधिया मूल्य छ नि हामीमा जयति होइन, अनि विजय हुन्छ, जित हुन्छ। अनि जयति कहिले कहिले चाहिँ जना धातुबाट पनि आएको हुन्छ है, जना धातुबाट पनि यो जयति भनेको कहिले जाति भन्छ नि हामीले होइन, जाति जना धातुबाट पनि आएको। जना धातुको हो भने चाहिँ फेरि विजय भन्ने अर्थ आउँदैन, त्यो चाहिँ हुन्छ भइन्छ भन्ने अर्थ आउँछ, हुन्छ भइन्छ, हुन्छ हुनु भइनु भन्ने अर्थ लाग्छ। यो चाहिँ भुवादिगणिका धातु भुवादिगणिका क्रिया हो भनेर थाहा पाउनको लागि चाहिँ यसरी हामीले थाहा पाउन सक्छौँ भनेर तपाईँहरूलाई मैले बताएको है। मेन कुरो चाहिँ अप्रत्यय धातु र विभक्तिको बिचमा अप्रत्यय हामीले देखेको हुनुपर्छ र हामीले हेर्दाखेरि अप्रत्यय देख्नुपर्छ र अनि कर्ताकारक पनि हुनुपर्छ त्यो क्रिया शब्द। अनि यति भयो भने चाहिँ यो भुवादिगण धातु हो भनेर हामीले अथवा क्रिया हो भनेर हामीले भन्न सक्छौँ। अब अर्को रुदादिदो निगहित पुबन्छ अरे है, रुदादिदो निगहित पुबन्छ, रुदादिगण धातु अथवा क्रिया त्यो चाहिँ कसरी छुटिन्छ भन्दाखेरि यो चाहिँ यहाँ हजुरले यहाँ हेर्नु होला। यो पनि अघि जस्तै अर्थ, यो पनि अघि जस्तै है। कतरी रे कर्ता कारकमा है, कर्ता कारकमा अघि मैले नै एक्टिभ भोइस भन्छ नि होइन, एक्टिभ भोइस भन्छ। कर्ता कारकमा रुदा इचेवा मादिदो धातु गणदो, रुदा आदि धातु गणहरूको पछाडि, धातुहरूको पछाडि है, धातुहरूको पछाडि गणादो धातुहरूको पछाडि आपचयो आपचयो अप्रत्यय होती हुन्छ अरे है। रुदा आदि धातुहरूको पछाडि अप्रत्यय हुन्छ अरे, अप्रत्यय हुन्छ। कतरी त्यो पनि कर्ता कारकमा अरे। पुब्बे अगाडि निगहित गामो होती, अगाडि चाहिँ फेरि निगहित भनेको अब तपाईँहरूले थाहा भयो होला, निगहित भनेको चाहिँ थोप्ला, हाम्रो शिरबिन्दु भन्छ भने थोप्ला। अनि पुब्बे अगाडि चाहिँ निगहित गामो निगहित आगमन होती हुन्छ अरे। पुब्बे अगाडि निगहितगामो, निगहित आगमो हुन्छ, निगहित आगमन भएको होति हुन्छ अरे। अब तल हामी उदाहरण हेरौँ होला। यसको उदाहरणमा चाहिँ एउटा यहाँ क्रिया देखाउँछ, रुन्धति भन्ने क्रिया। रुन्धति भनेको के हो अर्थ तपाईँहरूलाई थाहा छ कि? रुन्छ, होइन? छिन्दति भनेको छिन्छ, भिन्दति भनेको चाहिँ अब फोड्छ होला, तोड्छ, फोड्छ, फुटाउँछ। अनि यसमा अब हेर्नु होला, रुन्धतिको, यो रुन्धतिलाई धातु प्रत्यय विभक्ति छुटाउनु पर्दाखेरि, धातु प्रत्यय विभक्ति छुटाउनु पर्दाखेरि धातु चाहिँ के हो? रुध धातु है, रुध धातु। अनि प्रत्यय चाहिँ अप्रत्यय, विभक्ति चाहिँ ति विभक्ति है, ति विभक्ति, ति विभक्ति। अनि अब रुधा आतिबाट कसरी रुन्धति भयो भन्दाखेरि चाहिँ, किनभने अघि भने नि पुब्बे अगाडि, माथि पुब्बे अगाडि निगहित गामो, निगहित आगमन होति हुन्छ अरे। पुब्बे भनेको चाहिँ यो अगाडि, यो अब अप्रत्ययको अगाडि अथवा अब रुध धातु भयो, धातुको अगाडि, अगाडि भनेको अब रु, होइन, रु अगाडि, रुध धातु, रुध धातु। अनि अगाडि, अगाडि भनेको अब यो अगाडि भयो है, यो अगाडि रु र धको बिचमा योलाई भनेको। ए अगाडि निगहित गामो, निगहित आउँछ अरे, निगहित आउँछ। निगहित आउनु बित्तिकै यहाँ चाहिँ के भयो, यस्तो हुन्छ, रुन्धा, रुन्धा। अनि यसपछि यो अवस्थामा पुगिसकेपछि अब हामीले फेरि के गर्छ भन्दाखेरि यो माथिको यो शिरोबिन्दुलाई फेरि न बनाउँछ, आधा न है, यस्तो न, यो सूत्र छ, त्यो पनि सूत्र छ, आधा न बनाउँछ। अनि त्यसपछि अनि बल्ल यो रुन्धति हुन्छ। यो अ चाहिँ यसमा यहाँ काम छैन, यो चाहिँ अब लोप गराइदिन्छ। यो अलाई चाहिँ अप्रत्यय चाहिँ लोप गराउँछ, लोप गराएपछि अनि रुन्धति हुन्छ। अब रुन्धतिमा चाहिँ अब हामीले प्रत्यय त यहाँ पनि अप्रत्यय नै हो, तर यहाँ के फरक भयो भन्दाखेरि अगाडि हामीले एउटा यो बिन्दु अथवा निगहिन्दा हामीले देखिरहेको छौँ रुन्धति भन्ने यो क्रियामा। यो निगहिन्दा भन्ने निगहिताको सङ्केत न चिन्ह, यो न आधा न चाहिँ निगहिताको सङ्केत अथवा चिन्ह हो, लक्षण हो भनेर हामीले बुझ्नुपर्छ। अनि यहाँ पनि अब धातु र विभक्तिको बिचमा अप्रत्यय त छ, होइन? तपाईँको रुधा धातु, धातु ति विभक्ति र यो रुधा धातुको बिचमा अप्रत्यय त छ, माथिको अघि भुवादिगणमा जस्तै। तर यहाँ, त्यहाँ र यहाँ के फरक भयो भन्दाखेरि अगाडि यो न एउटा फरक भयो है, न रुन्धति, छिन्दति, भिन्दति भने जस्तै, त्यस्तै है, न आयो। यसरी यो भुवादिगण र रुधादिगणमा चाहिँ यो फरक छ है। न यसरी निगहिता आएको र निगहिता नआएको फरक, भुवादिगण र रुधादिगणमा। अनि यो अब हामीले अस्ति तपाईँहरूले भन्नुभयो जस्तै अब रुधादिगण क्रिया अथवा धातु भनेर हामीले कसरी छुटाउने भनेर भन्नुपर्दाखेरि चाहिँ यसरी छुटाउने हो है। यो अगाडि यसरी निगहिताको लक्षण अथवा सङ्केत चिन्ह देख्यो भने त्यो क्रिया चाहिँ
एनजी,
त्यो चाहिँ रुधादिगण क्रिया धातु तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब म यसलाई पनि म यति मात्रै राख्छु, त्यो पनि धेरै भन्न चाहन्न। अब अर्को दिवादिदो यो है, अब दिवादिगण, दिवादिगणतिर जाउँ होला हामी। दिवादिगण, दिवादिगण। अब यो पनि त्यस्तै हो है। दिउ इचेवा मादिदो धातुगणादो अपचयो होति कतरी रे। दिउ इचेवा मादिदो धातुगणादो यपचयो, होइन, यपचयो होति रे। ल, अब दिवादिगण धातु हो भनेर, दिवादिगण क्रिया हो भनेर हामीले कसरी छुटाउने भन्दाखेरि यो य प्रत्ययको चिन्ह अथवा लक्षण हुनुपर्छ त्यो क्रियामा अथवा धातुमा। अब यहाँ तल हेरौँ होला, इक्जाम्पल हेर्नु होला हामी।
यो दिब्बती हेरौँ है, दिब्बती, दिब्बतीलाई मैले यहाँ यसरी छुट्याएर देखाएको छु। दिउ धातु हैन, य प्रत्यय ती विभक्ति। अब य प्रत्यय त भनेको छन्, अनि यहाँ यो दिब्बती भन्ने क्रियामा त यको कुनै पनि अब सङ्केत अथवा लक्षण चिन्ह त हामीले केही पनि देखेन। यो अक्षरको हैन, यो अक्षरको केही पनि यहाँ त केही पनि छैन, यहाँ त नाम निशाना नै छैन। अनि कसरी यसलाई य प्रत्यय भनेर हामीले हैन चिन्ने त भन्ने कुरा आउँछ। तर यो य प्रत्ययको यो क्रिया यो दिवादिगणमा य प्रत्ययको लक्षण अथवा नाम निशाना भनेको नै यस्तो डबल अक्षर है, डबल अक्षर। कुनै पनि क्रियामा कुनै पनि धातुमा यसरी डबल अक्षर भइरहेको छ भने हैन, दुईटा अक्षर भइरहेको छ भने यो य प्रत्ययबाट आएको हो भनेर हामीले बुझ्नु पर्यो। अनि त्यो चाहिँ कहाँ हो भन्दाखेरि कर्ताकारकमा है, कर्ताकारकमा मात्रै हो, एक्टिभ भोइसमा मात्रै हो, अरूमा चाहिँ होइन है। फेरि कर्मकारकमा पनि हुन्छ, तर त्यो पछि आउँछ, त्यो पछि बताउँछु तपाईँहरूलाई। कर्ताकारकमा दिब्बती रे हैन, यहाँ दिउ धातु रे, हेर्नुहोस् है, दिउ धातुबाट कसरी दिब्बती भयो त भन्दाखेरि अब यो पनि त्यस्तै आउँछ है। यो वामा भएको उलाई के गर्छ, लोप गराउँछ। अनि वामा अब स्वर अक्षर विहीन भयो, यो वा चाहिँ स्वर अक्षर विहीन हुन्छ। अनि त्यसपछि यो वालाई अनि के भन्छ य हैन, वा र य जोडेपछि कस्तो भने यो य जस्तो हुन्छ। अनि त्यसलाई ब बनाउँछ, ब बनाएर अनि पछि एउटा आगमन ब आएपछि अनि दिब्बती भएर आउँछ। अब यहाँ अलिकति अस्ति पनि मैले तपाईँलाई देखाएको जस्तो लागेको थियो। अब तपाईँहरूले यसलाई बुझ्नु कि दिवादिगणा धातु भनेर हामीले कसरी बुझ्ने त भन्दाखेरि यसरी क्रियामा हैन, क्रियामा ब ब हैन, ज झ ज ज जस्ता यसरी डबल अक्षर आएको छ भने र त्यो क्रिया कर्ताकारक पनि हो भने यो दिवादिगणा धातु हो भनेर हजुरहरूले तपाईँहरूले यसरी याद गर्नुहोला। दिवादिगणा धातुको बारेमा अब यति नै राखौँ होला। अब यहाँ यो पनि यस्तै हो, दिब्बती, अनि यो चाहिँ के मैले थिप्पति के हो, थिप्पति त भएन, यो युज्जति, युज्जति भनेको युद्ध गर्छ, हैन, युज्जति युद्ध गर्छ, बुझ्जति बुझ्छ, बिज्जति प्रकट हुन्छ, प्रकाश हुन्छ भन्ने अर्थ आउँछ। युज्जति, युज्जति युद्ध होइन, यो चाहिँ संयोग हुन्छ, यो संयोग हुन्छ भनेर। अब यस्तोहरूमा अर्थ चाहिँ कर्ताकारक हुनुपर्छ है, कर्ताकारक हुनुपर्छ। यो क्रियाको अर्थ चाहिँ कर्ताकारकलाई जनाएको हुनुपर्छ, कर्ताकारकलाई उसले जनाएको हुनुपर्छ। अनि यसरी डबल अक्षर भएको देख्नुपर्छ। अनि यो डबल अक्षर भएको देख्ने बित्तिकै यो चाहिँ य प्रत्ययबाट रूपान्तरण भएको अथवा बनेर आएको डबल अक्षर हो भनेर यसरी हामीले याद गरेर अनि यसलाई दिवा दिगणा धातु समूह अन्तर्गत पर्छ यो क्रिया अथवा यो धातु भनेर यसरी हामीले बुझ्नुपर्छ र यसलाई याद गर्नुपर्छ। अनि अर्को सूत्र आयो स्वादिदो नुना उनासा है, स्वादिगणा, स्वादिगणा। यहाँ पनि त्यस्तै, यो पनि त्यस्तै हो। सु इचेवा मादितो धातु गणातो, सु आदि धातुहरूको पछाडि, धातु गणहरूको पछाडि नु ना उना, नु पच, नु ना उना, नु ना उना, नु ना उना इचेते पचया होन्दी कतरी रे कर्ता कारकमा रे, कर्ता कारकमा रे सु आदि धातु गणहरूको पछाडि कहिले नु प्रत्यय आउँछ रे, कहिले ना प्रत्यय आउँछ रे, अणा प्रत्यय आउँछ, कहिले उणा भन्ने प्रत्यय आउँछ रे है, प्रत्यय भएर आउँछ रे, जोडेर आउँछ रे भनेर यसको अर्थ यसरी बताएको छ। यो स्वादिगणाको वास्तविक अर्थ। अब यसलाई अब हामी तल उदाहरणबाट हेरौँ, उदाहरणमा हेरौँ ल। अभिसुणाति है, अभिसुणाति, अभिसुणातिलाई अब हामी धातु प्रत्यय विभक्ति छुटाउँ। अभिसुणातिलाई धातु प्रत्यय विभक्ति छुटाउँदाखेरि अभिपुब्ब, है, अभि उपसर अगाडि भएको भन्ने अर्थ है। अभिपुब्ब भनेको चाहिँ अभि उपसर अगाडि भएको भन्ने अर्थ लाग्छ। अभि उपतार अगाडि भएको सुधातु अनि नु प्रत्यय ती विभक्ति। अभि सु, अब एकछिन यो पुलाई यसलाई एकछिन मेटाइदिउँ। अभिसुणुतिबाट अभिसुणाति बनेको। यो अभिसुणातिलाई हामीले एउटा एउटा गर्दै केलाउँदै केलाउँदै छुट्याउने हो भने अभि भन्ने एउटा आउँछ, अनि त्यसपछि सु भन्ने धातु आउँछ, त्यसपछि नु भन्ने प्रत्यय आउँछ, अनि ती भन्ने विभक्ति आउँछ है, ती भन्ने विभक्ति आउँछ। अब यो सु, अब सु त सु नै भयो, नुमा भएको उलाई चाहिँ आ वृद्धि गराएर सुणाति भएको है, हजुरले बुझ्नु होला। यो उणुमा भएको, नुमा भएको यो उकारलाई आ वृद्धि गराएर, आ भन्नाले यस्तो आ है, आ यस्तो गराएर अभिसुणाति बनेको। अब हामीले यसरी क्रियाहरूमा, आख्यात क्रियाहरूमा, मूल क्रियाहरूमा, मूल क्रियापदहरूमा यसरी अणा होइन, अणाको लक्षणहरू देख्यो भने, अनि अणाको लक्षण भएको प्रत्यय त अरू पनि छ, तर पनि हामीले अणाको लक्षण हेरेर अनि यो कि नु प्रत्यय हुन्छ कि अणा प्रत्यय हुन्छ कि उणा प्रत्यय हुन्छ भनेर हामीले बुझ्नुपर्छ। अनि यसरी यो अणा अक्षरहरू विभक्तिको पछाडि होइन, विभक्तिको पछाडि अनि धातुको अगाडि, धातु र विभक्ति होइन, विभक्ति र धातुको बिचमा यसरी अणा अक्षरहरू आएको देख्यो भने त्यो चाहिँ के हो, स्वादिगणा धातु हो, स्वादिगणा क्रिया पद हो भनेर हामीले बुझ्नुपर्छ। अनि अर्थ चाहिँ कर्ताकारक हुनुपर्छ है, उसले जनाएको अर्थ चाहिँ कर्ताकारक हुनुपर्छ। कत्तरी भने चाहिँ कर्ताकारकमा भनेको है, कत्तरी भने कर्ताकारकमा सु इचेवा मादि तो धातु गण तो सु आदि धातु गणहरूको पछाडि नु ना उना इच्छेते पचया हुँदी, नु प्रत्यय, अणा प्रत्यय, उना आदि प्रत्ययहरू हुँदी आउँछन् र हुन्छन् भनेर यसरी यसको अर्थ यसरी बताएको छ। र अभिसुनातिमा अब त्यही भयो, यहाँ अभिसुनाति, यहाँ अभिसुनोति, सरी यो सरी है, यहाँ चाहिँ अभिसुनोति भनेको यो ऊ रहेछ। अभिसुनोति भनेको चाहिँ नुई उलाई ओ बनाएको, यो चाहिँ अणा प्रत्यय। हाम्रो यहाँ तल भएको चाहिँ अभिसुनाति रहेछ। अभिसुनाति चाहिँ के हो भन्दाखेरि अणा प्रत्यय, यो प्रत्यय जस्तोको त्यस्तै छ, केही फरक भएन है यो प्रत्यय। यसरी अभिसुनातिलाई हामीले यो अभिसुनातिलाई, यो अभिसुनाति भन्ने क्रियालाई हामीले आख्याता गणा होइन, आख्याता क्रियाको गणाहरू छुटाउनुहोस् भनेर कसैले सोध्यो भने अथवा छुटाउनु पर्यो भने पहिला हामीले धातु प्रत्यय विभक्ति हेर्नु पर्यो, यो हेर्नु पर्यो यहाँ। अनि यसो हेर्दा त यो अभि भनेको उपसर्ग भइहाल्यो, सु धातु भयो, अणा भन्ने यो विभक्ति प्रत्यय देख्ने बित्तिकै यो स्वादिगणा धातु हो, स्वादिगणा क्रिया हो। अनि अगाडि पछाडिको त यो त विभक्ति भइहाल्यो, वर्तमान ती विभक्ति भइहाल्यो। र यसरी हामीले यो अणा देख्यो भने रे अणा उणा होइन यो, अनि यसरी ओकारबाट आएको है, नो नबाट आएको ओकार यस्तो आयो भने चाहिँ यो स्वादिगणा भनेर बुझ्नुपर्छ अरे। अब यहाँ सबै त्यस्तै छ, अरू सबै त्यस्तै छ है। तपाईँहरूले यहाँ सबै यो अभिसुनोतिमा नु प्रत्ययलाई देखाएको छ, अभिसुनातिमा अणा भन्ने प्रत्ययलाई देखाएको छ। त्यस्तै गरी सङ्गुर्नोतिमा पनि नु भन्ने प्रत्ययलाई देखाएको छ, सङ्गुर्नातिमा अणा प्रत्ययलाई देखाएको छ, माथिको अणा प्रत्ययलाई। अनि त्यसपछि आवुर्नोति होइन, आवुर्नोतिमा नु प्रत्यय, यो नु प्रत्ययलाई देखाएको छ। त्यसपछि आवुर्नातिमा अणा भन्ने यो प्रत्ययलाई देखाएको छ। त्यसपछि पाबुर्नोति है, पाबुर्नोति, पाबुर्नाति, यसमा चाहिँ उना प्रत्ययलाई देखाएको छ है, उना प्रत्ययलाई।
पाबुर्नोति र पाबुर्नातिमा चाहिँ उना प्रत्ययलाई देखाउँछ। यसरी नु, अणा, उना प्रत्ययहरू देख्यौँ भने त्यो क्रियालाई हामीले स्वादिगण क्रिया भनेर भन्नुपर्छ अरे यो कर्ता कारकमा। अब त्यसपछि अब अर्को कियादिगणमा जाउँ है। हामी कतिवटा सक्यौँ हामीले? भुवादिगणा, अनि रुदादिगणा, अनि दिवादिगणा, अनि स्वादिगणा, चारवटा भ्यायो, चारवटा सक्यो। अब हामी कियादिगणा, कियादिगणा। कियादिगणा। अब कियादिगणा भनेर हामीले कसरी छुटाउने त भन्दाखेरि, कसरी थाहा पाउने त भन्दाखेरि यो ना भन्ने प्रत्यय हुनुपर्छ हरेक क्रियामा है, हरेक क्रियामा। यहाँ देख्नुभयो होला नि, कि नाति कि इचेवा मादि त धातु गणातो ना पचयो होति कतरी, यो पनि कर्ता कारक नै हुनुपर्छ है। फेरि कर्ता कारकमा कि आदि धातु गणहरूको पछाडि र विभक्तिको अगाडि, धातु र विभक्तिको बिचमा यो ना भन्ने प्रत्यय हुनुपर्छ अरे, आउनुपर्छ अरे। र त्यस्तो अवस्थामा छ भने त्यो क्रिया चाहिँ कियादिगण क्रिया हो भनेर हामीले भन्नुपर्छ र बुझ्नुपर्छ। अब तल हाम्रो यहाँ इक्जाम्पलमा हेरौँ। किणाति, कि धातु, ती विभक्ति, वर्तमान ती विभक्ति अनि ना प्रत्यय। यहाँ यो ना चाहिँ अणा चाहिँ कसरी भएको भन्दाखेरि यो नलाई अणा बनाएर नभएको है। कहिले यस्तो बनाएको हुन्छ, कहिले नबनाएको पनि हुन्छ, कहिले नर्मल यो किनाति पनि हुन्छ, कहिले कहिले अन्त लेख्न नमिल्ने भयो। कहिले चाहिँ किनाति यस्तो पनि हुन्छ है, किनाति। यस्तो किनाति पनि हुन्छ कहिले कहिले। यो नलाई अण नबनाइकन जस्ताको त्यस्तै राखेको पनि हुन्छ कहिले कहिले। यस्तो पनि हामीले देखिन्छ कहिले कहिले। कहिले कहिले यसरी अणबाट देखिन्छ भने कहिले कहिले नबाट पनि देखिन्छ हामीले, नबाट पनि। र एउटै हो, अर्थ एउटै लाग्छ, अर्थ एउटै लाग्छ। र यसरी धातु कि धातु चाहिँ कि धातु हुनुपर्छ है, फेरि कि धातु, कि धातुमा हुनुपर्छ। कि इचेवा कि इचेवा माथि त यो चाहिँ कि धातु हुनुपर्छ भन्छ है। कि धातु, कि धातुको पछाडि ना प्रत्यय भयो भने रे न प्रत्यय जोडेको छ भने रे त्यो चाहिँ कियादिगण धातु अन्तर्गत पर्छ भनेर बुझ्नु होला। त्यो पनि कर्ता कारकमा किनाति अनि जिनाति, जी धातु होइन, ना प्रत्यय ती विभक्ति, धुनाति, धु धातु ना प्रत्यय विभक्ति, मुनाति, मु धातु, लुनाति, लु धातु, पुनाति, पु धातु होइन, सबै यहाँ यो चाहिँ छर्लङ्गै छ। यो चाहिँ तपाईँहरूलाई यति गाह्रो पर्दैन। यो चाहिँ किनभने यो प्रत्यय जस्तो ना प्रत्यय भनेपछि जस्ताको त्यतै ना प्रत्ययहरू यहाँ धातुहरूमा जोडिरहेको छ। त्यही कारणले यो चाहिँ त्यति तपाईँहरूलाई छुट्याउन गाह्रो हुँदैन। यो यस्तो देख्नु बित्तिकै यो कियादिगणा धातु, कियादिगणा क्रिया हो भनेर तपाईँहरूलाई सजिलैसँग यो चाहिँ छुट्याउन सक्छौँ। अझ कियादिगणाको अर्थ पनि तपाईँहरूले कियादिगणा क्रिया हो भनेर कसरी छुट्याउनु पर्छ भन्ने कुरो पनि पक्कै पनि तपाईँहरूले यति भनेपछि बुझ्नुभयो होला। अब अर्को हामी गहादिदो पपन्ना भने है, पपर्णा, पपर्णा कसरी पढ्ने? अब गहादिदो पपनहा कसरी पढ्ने? पढ्न पनि गाह्रो छ। अब पाँचवटा सकियो है। अब पाँचवटा, अब यो छैटौँ नम्बरमा आयो। गहातिदो पपर्णा रे, हेर्नुहोस् है, गहातिदो पपर्णा, गहा इचेवा माल गहा धातु, गहा धातु, गहा धातुको गहा भनिने गहा आदि धातुहरूको पछाडि रे पप भन्ने प्रत्यय र अण, अण भन्ने प्रत्यय हुन्दी हुन्छ अरे। कतरी? कर्तकारकमा, कर्तकारकमा। अनि यसको इक्जाम्पल उदाहरण तल हेर्नु होला, घेपति है, घेपति। यो अब गहाबाट कसरी घेपति भयो भने गहा धातुलाई अब यहाँ घे बनाएको है, गहा धातुलाई घे, गहा त घे पपे भन्ने एउटा सूत्र छ, त्यो तलतिर छ त्यो है, गहता घे पपे लेखिदिने हो भने चाहिँ गहत गहसा गहासा गहा त होइन गहासा अनि गहसा घे कसले पप्पे गहासा घे पप्पे भन्ने एउटा सूत्र छ है, गहासा घे। अनि यो गहा धातुलाई घे बनाएको है, यो पप प्रत्यय भएको ठाउँहरूमा अरे है, पप प्रत्यय भएको देखिएको ठाउँहरूमा पप भन्ने यस्तो प्रत्ययहरू देखिएको ठाउँमा यस्तो है, डबल प भनौँ न, यस्तो प। फेरि अघि हामीले यो तपाईँहरूलाई अघि माथि यो दिवादिगणीको जस्तो चाहिँ होइन है, फेरि दिवादिगणमा चाहिँ फेरि य प्रत्यय भन्छ, यहाँ यो डबल अक्षर भन्दैमा फेरि सधैँ सबै ठाउँमा य प्रत्यय हुँदैन भनेर पनि बुझ्नुहोस् है। अघि मैले तपाईँहरूलाई यो दिवादिगणमा य प्रत्यय डबल अक्षरहरू दिवादिगण धातु भनेर हामीले कसरी छुट्याउने त भन्दाखेरि त्यो क्रियामा डबल अक्षर हुनुपर्छ। डबल अक्षर छ भने यो डबल अक्षर चाहिँ य प्रत्ययको लक्षण हो, चिन्ह हो भनेर मैले अघि हजुरहरूलाई अघि माथि मैले बताएँ। तर फेरि कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो हुँदैन, जस्तै यो गाहा धातुहरूमा चाहिँ डबल अक्षर भयो भने पनि त्यो दिवादिगणा होइन है, गहादिगणा भनेर बुझ्नुपर्छ है हजुरहरूले। यो गहा धातु भएको ठाउँहरूमा, अरू धातुहरूमा होला होइन, अरू धातु गाहा बाहेक अरू अरू अन्य अन्य धातुहरूमा चाहिँ दिवादिगणा नै भन्न मिल्छ, तर गहा धातु आएको ठाउँमा चाहिँ यसरी पपा डबल प देख्यो भने चाहिँ रे होइन, डबल प आयो भने चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो दिवादिगणा धातुको चिन्ह होइन, यो त गहादिगणा धातु हो भनेर हजुरले बुझ्नुपर्छ है। अनि ल अब यहाँ यस्तो गनाति घेपति है, घेपति भनेको चाहिँ यो घे कसरी भएर गहबाट, यो गहबाट घे कसरी भयो भन्न खोजेको है। गहबाट यो घे कसरी भयो भन्दाखेरि सिँगै यो गह धातुलाई घे बनाएर घेपति भएको अर्थ एउटै हो है। गहति भने चाहिँ होइन गहपति। अनि गणाति, अब गणाति ग्रहण गर्छ होइन, लिन्छ, लिन्छ अर्थ एउटै हो। घेपति गणातिको अर्थ एउटै हुन्छ, लिन्छ अथवा ग्रहण गर्छ। अनि यसरी ग्रहण गर्ने, ग्रहण भन्ने अर्थ आएको धातुहरू चाहिँ गहादिगणा हो भनेर हामीले बुझ्नुपर्छ। किन यहाँ छ नि दुईवटा प्रत्यय छ, यो गहादिगणामा प्रत्यय दुईवटा प्रत्यय छ, एउटा आधा प र प प्रत्यय छ, अनि अर्कोमा डबल डबल होइन अक्षर भएको प्रत्ययहरू छ यो गहादिगणामा। एउटा अर्को चाहिँ आधा अण र हा होइन, यसरी डबल अक्षर भएको प्रत्यय दुईवटा छ यो गहादिगणामा। र यो दुईवटा तपाईँहरूले यो क्रियाहरूमा, क्रिया शब्दहरूमा, क्रियापदहरूमा यो धातु पनि गह धातु हुनुपर्छ, अनि उसँग जोडेको अक्षरहरू यसरी आधा डबल प अनि आधा अण र हा यस्तोहरू देख्यो भने चाहिँ यो गहादिगणा क्रिया हो भनेर यसरी तपाईँहरूले ठोकुवाई गरेर भन्न सक्छौँ। ल गहादिगति घेपति गणाति। अब तनादि र ओइ र, ए समय पनि पुरा भइसकेको छ है, आज त केही पनि पढ्नै पाएन। ल गहा यति मात्रै भनौँ होला है आज चाहिँ, उपासक।
हुन्छ, एकछिन भन्नुभयो नि हुन्छ।
एकछिन भनौँ, हजुरले निन्द्रा लाग्यो भनेर नि कसैलाई। यति चाहिँ अझै एउटा दुईवटा बाँकी छ होला, ए दुईवटा मात्रै बाँकी रहेछ है। ल अब तनादिरो ओइरा, अब है यो माथिको गहदिगणा पनि सकियो भनेर हजुरले बुझ्नु होला। गहदिगणा भनेर छुट्याउनको लागि चाहिँ यो दुईवटा चाहिँ हुनुपर्छ है क्रियामा, आधा यो दुईवटा देख्नुपर्छ, यो दुईवटा देख्नु पर्यो, अनि धातु चाहिँ गह धातु हुनुपर्छ। अनि गह धातु, धातु पनि गह धातु, अनि प्रत्यय पनि यो दुईवटा मध्ये कुनै न कुनै एउटा प्रत्यय देख्यो भने यो गहादिगणा हो भनेर हामीले ठोकुवाको साथ भन्न सक्छौँ है यो गहादिगणामा चाहिँ। अनि अब हाम्रो छवटा भइसक्यो, अब हाम्रो छवटा हो कि पाँचवटा भयो। अनि अब तनादिरो ओइरा, अब तनादिगणा, तनादिगणा भनेर अब हामीले कसरी यसलाई छुट्याउने भन्दाखेरि हेर्नु होला यसको पनि तनु इचेवा मादिदो धातु गणादो ओ यिरा इचेते पचया होन्दी कतरी, यो पनि कर्ता कारकमा, अनि जति पनि आएकोहरू हामी कर्ता कारकमा छ है, सबै कर्ता कारकमा छ। कर्तरी कर्ता कारकमा अरे तनु धातु, तनु आदि धातु गणहरूको पछाडि ओ प्रत्यय यिरा प्रत्यय ओ यिरा इचेते प्रत्यय, ओ प्रत्यय यिरा प्रत्ययहरू होन्ति हुन्छन् रे है, हरू हुन्छ। ओ प्रत्यय इरा प्रत्ययहरू हुन्छन् र आउँछन् रे। अब तल हेर्नु होला, तनोति है, तनु धातु यहाँ यता छुट्याइदिएको छु मैले, तनु धातु ओ प्रत्यय ति विभक्ति, अनि जोड्दाखेरि यो नमा भएको उलाई लोप गराएपछि तनोति बन्यो आफै है। यसको अर्थ चाहिँ अब ऊ हुन्छ के भन्छ, विस्तृत होइन, विस्तृत भन्ने अर्थ आउँछ, डिटेल भनौँ न, विस्तार भन्ने अर्थ तनोति। अनि हामीले सधैँ देखिरहेको करोति आयो यहाँ है, करोति हामीले सधैँ जताततै देखिराख्ने करोति। यो तनोति, तनोति, तनोही यिनीहरू त कहिले कहिले देखिन्छ, तर यो करोति चाहिँ हामीले जताततै देखिन्छ है, करोति करोही होइन, यो यिनीहरू चाहिँ जताततै हामीले देखिन्छ। कैरति यो पनि कहिले कहिले देखिन्छ। धेरै प्रयोग चाहिँ करोति, करोति करोही, करोति गर्छ, करोही गरा होइन, यसरी करोति गरा, करोति गर्छ, फलानाले गर्छ, करोति तिमीले गरा होइन, अनि करोमी म गर्छु, त्यस्तो आउँछ नि, हो कि होइन? करोति फलाना व्यक्तिले गर्छ, करोही तिमीले गराऊ, करोही तिमीले गरा अथवा गराऊ, अनि करोमी तिमीले म गर्छु भनेर हामीले यो आत्मपद होइन, अनि के अरे परस्पद, के अरे यो प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष भनेर यसरी छुट्याउँदाखेरि यसरी रूपहरू आउँछ। यो करोति गर्छ अरे, गर्छ। यो करोति हामीले जताततै देखिन्छ। यो करोति भन्ने यो शब्द चाहिँ क्रिया चाहिँ कुन गण अन्तर्गत पर्दो रहेछ भन्दाखेरि यो सूत्र अनुसार तना दिगण अन्तर्गत क्रिया पद हो भनेर यो सूत्रले देखाएको छ। र यो सूत्रको भनाइ अनुसार चाहिँ यो करोति हामीले जताततै देखिराख्ने यो करोति भन्ने यो क्रिया शब्द अथवा क्रियापद चाहिँ कुन गण अन्तर्गत पर्दो रहेछ भन्दाखेरि तणादि गण अन्तर्गत पर्दो रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसको त यति फरक छैन है। अब यो करोति भनेपछि ओ यो होइन करोति, अब यो तनोति, तनोही, करोति, करोही यिनीहरू चाहिँ ओ प्रत्ययको के अरे ओ प्रत्ययको रूप भयो। अब कैरति कैराही चाहिँ हिरा प्रत्ययको रूप भयो है, रूप भयो। ओ प्रत्ययको रूप चाहिँ तनोति, तनोही, करोति, करोही, यहाँ सबै ठाउँमा ओ अक्षरको अथवा ओ प्रत्ययको लक्षण छ र सङ्केत छ। अनि कैरति कैराहीमा चाहिँ हिरा प्रत्ययको लक्षण अथवा सङ्केत छ। र अब हामीले अब यहाँ चाहिँ नमुना मात्र देखाएको, अब अरू अरू क्रियाहरूमा पनि रे हामीले यसरी ओ प्रत्ययको सङ्केत अनि हिरा प्रत्यय, यो ओ प्रत्यय र हिरा प्रत्ययको सङ्केतहरू हामीले देख्न सक्छौँ है। अनि त्यस्तो आयो भने चाहिँ त्यो क्रियामा ओ प्रत्ययको सङ्केत अनि हिरा प्रत्ययको सङ्केत देख्यो भने रे, अनि कर्ताकारक पनि हो भने रे त्यो क्रियापद चाहिँ तनादिगण अन्तर्गत क्रियापद हो भनेर हामीले बुझ्नुपर्छ। अनि त्यसपछि अब चुरादिगणे निर्णय, अब अन्तिममा आयो है चुरादिगणे लास्टमा। अब ल चुरा दिदो निर्णय, चुरा दिदो निर्णय, चुरादिगणा है, यो चाहिँ चुरादिगणा। चुरादिगणामा चाहिँ रे के के देखिन्छ भन्दाखेरि ने भन्ने प्रत्यय र नयाँ भन्ने प्रत्यय देखिन्छ अरे। त्यो पनि के हो? कर्तरी कर्ता अर्थमा, कर्ता कारकमा। अनि यहाँ हेर्नुहोस् है, चोरिति, चोरितीलाई हामीले धातु प्रत्यय विभक्ति छुटाउनु पर्दाखेरि चुरा धातु ने प्रत्यय ती विभक्ति। किनभने चुमा भएको उलाई ओ वृत्ति बनाएर चो बन्छ। अनि यो नेमा भएको ए भनौँ अणा चाहिँ के हुन्छ? लोप हुन्छ है। अब यो अलिकति म रूप, यसको रूप बनावटलाई म अलिकति तपाईँहरूलाई देखाइदिन्छु यहाँ पछाडितिर। चुको उलाई ओ गर्दाखेरि चो भइहाल्यो है। त्यसपछि अनि र र भयो, चुरा र र र र हुन्छ नि, र यस्तो हुन्छ।
यसमा रमा अक्षर बिन हुन्छ हैन, स्वर अक्षर बिन हुन्छ। अनि त्यसपछि नेमा भए, नेमा चाहिँ अब हामीलाई चोरेती चाहिएको हो। यहाँ चाहिँ के भइरहेछ, चोरा नेती भइरहेको छ। यहाँ के बढी भइरहेको छ भन्दाखेरि अण अक्षर बढी भइरहेको छ। अनि अणलाई हामीले हटाइदिने, यो अणलाई हटाइदिँदाखेरि के रह्यो भन्दाखेरि ए अक्षर मात्रै रहन्छ है। अणलाई हटाइदिँदाखेरि ए अक्षर मात्रै रहन्छ, ए अक्षर भनौँ न, ए अक्षर मात्रै रहन्छ। अनि यो ए र ए प्लस अनि अघिको र, र भनौँ न हैन, यो र, र यो दुईटा फेरि जोड्दाखेरि रे भएको है, ए र र जोडेर रे भएको, उल्टो अगाडि पछाडि उल्टो भएछ, तर पनि अब यसरी बुझ्नु होला तपाईँहरूले। चुरा धातुबाट कसरी चोरेती भयो भन्दाखेरि, अनि यहाँ चाहिँ फेरि तपाईँहरूले यो ने प्रत्यय त भनेको छ, तर यहाँ अणको नाम निशाना नै छैन भनेर हामीले यहाँ हेर्दाखेरि हो पनि हो। यहाँ हामीले यहाँ हेर्दाखेरि यो चोरितीमा हेर्दाखेरि यो अण भन्ने यो प्रत्ययको नाम निशाना नै छैन। अनि कसरी चाहिँ अब चुरादिगणा भनेर थाहा पाउने त भन्दाखेरि यो रेलाई हेरेर हामीले चुरादिगणा भनेर थाहा पाउनु त, रे अथवा रया हैन, नयाँ भने नयाँ प्रत्यय भने रया हो, ने प्रत्यय आयो भने चोरिती, अनि माथिको ने प्रत्ययको कारणले चोरिती भएको छ, अनि नयाँ प्रत्ययको कारणले गर्दा चोरायति भएको छ यहाँ है। ने प्रत्ययको रूप चोरिती, अनि नयाँ प्रत्ययको रूप चाहिँ चोरायति। त्यस्तै गरी यहाँ चिन्देती, चिन्दयति, मन्तेती, मन्दयति, यसरी क्रियाहरूमा यसरी ए अक्षर र अनि यो अया भनौँ न, रया भनौँ, योमा अया भनौँ न, अया नयाँ, ने र नयाँको सङ्केतहरू देख्यो भने, ने र नयाँको सङ्केतहरू देख्यो भने, ने र नयाँको सङ्केतहरू देख्यो भने यो चाहिँ चुरादिगण धातु, चुरादिगण क्रिया भनेर हामीले बुझ्नुपर्ने हुन्छ। चुरा यो चाहिँ पछि एकचोटि फेरि यो चुरादिगण म पछि फेरि एकचोटि भन्छु तपाईँहरूलाई, अलिकति यो फेरि अलिकति भन्नुपर्ने छ, यो पछि भन्छु। र अब अलिकति तल एउटा कुरा गरौँ, अतनो बदानी भावेच कम्मनी रे है। यो सूत्रले के भनेको छ भने भावेच भाव हैन, भाव अर्थमा, कमनी चाहिँ कर्म अर्थमा, कर्म अर्थमा रे, कर्मकारक भन्छ, भावकारक कर्मकारक भनौँ न, भाव अर्थ र कर्म अर्थमा अतनो बदानी होन्ती, अतनो पद विभक्तिहरू हुन्छ अरे। हाम्रो यो आख्यातमा क्रियामा परस्पद विभक्ति अनि अतनोपद विभक्ति भनेर दुईटा हुन्छ हैन। परस्पदमा 6वटा अनि अतनोपदमा 6वटा, यसरी 6-6वटा गरेर 12वटा विभक्ति हुन्छ एउटा एउटा विभक्तिमा, एउटा एउटा उसमा कालमा हैन। वर्तमान कालमा वर्तमान काल विभक्ति 12वटा, अनि त्यसै गरी भविष्यतकाल विभक्ति पनि 12वटा, अनि त्यसपछि उता भूतकाल क्रिया पनि क्रिया विभक्ति पनि 12वटा हुन्छ। अनि 12वटा चाहिँ अब अगाडिको 6वटा परस्पद विभक्ति भन्छ भने पछाडिको 6वटालाई अतनोपद विभक्ति भनेर भन्छ। अनि अतनोपद विभक्ति चाहिँ अतनोपद हैन, अतनोपद विभक्तिहरू चाहिँ कुन ठाउँमा हुन्छ भन्दाखेरि भावकारक र कर्मकारकमा है, कर्मकारकमा मात्रै हुन्छ। भन्नाले भावकारक र कर्मकारकमा चाहिँ अतनोपद विभक्ति मात्रै हुन्छ भन्न खोजेको है। भावकारक र कर्मकारक शब्द हाम्रो वाक्यहरूमा है, हामीले वाक्य भन्छौँ नि, भावकारक अनि कर्मकारक वाक्यहरूमा अतनोपद विभक्ति मात्रै हुन्छ अरे है। अतनोपद विभक्ति त्यही भन्न खोजेको यसले। त्यही कारणले इच्छिते, उच्यते, उच्चन्ते होइन, मच्चते, मच्चन्ते भनेर रूप मात्रै देखाएको छ यहाँ। हाम्रो उच्चते, उच्चन्ती भन्ने रूपहरू यहाँ देखाएको छैन। भावकारक र कर्मकारकमा अतनोपद 6वटा विभक्तिहरू मध्ये रे। अब परस्पद प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष भन्ने हुन्छ, कुन चाहिँ हुन्छ अब जुन पनि हुन सक्छ अगाडिको कर्ता हेरेर। र त्यसपछि अर्को कतरी जा रे कर्ता कारकमा भने रे, कर्ता कारकमा भने परस्पद पनि हुन्छ, अतनुपद पनि हुन्छ अरे है। परस्पदमा चाहिँ त्यही कारण यहाँ कर्तरि परस्पदं होति, यहाँ चाहिँ अघि चाहिँ अतनुपदं भनेको छ अघिको माथिको चाहिँ। अनि यो कर्तरि च, यो कर्तरि च भन्ने सूत्रले चाहिँ रे अतनुपदानि, अतनुपद विभक्तिहरू कर्तरि च कर्ता अर्थमा पनि होन्दी हुन्छ अरे है। अतनुपद विभक्तिहरू कर्ता अर्थमा पनि हुन्छ अरे। कर्मकारक भावकारकमा मात्रै होइन, कर्ताकारकमा पनि हुन्छ अरे। अनि तलको यो कर्तरि परस्पदंबाट चाहिँ फेरि परस्पदं होइन, परस्पदं र परस्पद विभक्ति कर्तरि कर्ता अर्थमा होति हुन्छ अरे। भनेपछि परस्पदको अगाडिको विभक्तिहरू तपाईँलाई यहाँ अलिकति देखाउनु पर्ला। यही हो है, यही हो। अलि अब यसपछि अब हाम्रो क्लास चाहिँ आज म रोकाइदिन्छु। अघि नै रोक्न लागेको, हजुरले एकछिन रोक्नु भन्नु भइहाल्यो। यो अतनुपद परतपद अलिकति छुट्याइदिउँ कि भन्न खोजेको। ल, कति बज्यो? 9:30 भइसकेछ। आमा। ल है, यसो यहाँ यो माथिको छेउमा चाहिँ अब के भयो? परस्पद भयो। तलको छेउमा चाहिँ अतनुपद भन्छ है। यहाँ एकवचन बहुवचन, एकवचन बहुवचन, एकवचन यहाँ छ। यताको एकवचन भयो, यताको बहुवचन भयो, होइन? यो यहाँ चाहिँ अब विभक्ति चाहिँ देखाएको छैन, तर पनि तपाईँहरूले बुझ्नु होला है। होइन, कर्ताकारकमा चाहिँ परस्पद पनि हुन्छ, अतनुपद पनि हुन्छ है। तर कर्मकारक र भावकारकमा चाहिँ यो माथिको परस्पद विभक्तिहरू हुँदैन, सिर्फ यो अतनुपद विभक्तिहरू मात्रै हुन्छ अरे क्रियामा है। अब क्रिया शब्द, क्रियापद, क्रियापदमा कर्ताकारक क्रियापद हो भने कर्ताकारक क्रियामा अतनुपदको विभक्तिहरू पनि हुन्छ, परस्पदको विभक्तिहरू पनि हुन्छ। अनि क्रियापद कर्मकारक अथवा भावकारक हो भने रे त्यो कर्मकारक भावकारक क्रियापदमा अतनुपदको विभक्तिहरू मात्रै हुन्छ अरे, अतनुपदको विभक्तिहरू मात्रै हुन्छ, माथिको यो परस्पदको विभक्तिहरू हुँदैन अरे। यसरी तपाईँहरूले बुझ्नुहोला। ल, यति भन्दै र आजको यो हाम्रो यो क्लास चाहिँ यहीँ सकिएको छ। र अब हामी अर्को हप्ता सोमबार फेरि भेटौँला। अब सुरु सुरुमा चाहिँ यसरी पढौँला, अनि पछि पछि तपाईँहरूको यो अब इक्जामको नजिक नजिक हुने बेलामा चाहिँ यो व्याकरणहरू छोडेर अनि आफ्नो पाठलाई सिधाउने हिसाबले, सघाउने हिसाबले पढाउने छु। र अहिले सुरु सुरुमा चाहिँ अलिअलि तपाईँहरूलाई व्याकरण सम्बन्धी ज्ञानहरू होस् भनेर यसरी नै पढाउँछु, तपाईँहरूकै माग पनि हो भएको हुँदाखेरि। र पछि पछि चाहिँ लास्ट लास्टतिर चाहिँ फेरि एकैचोटि यो जुन हाम्रो पाठ छ त्यही पाठलाई मात्रै लिएर पढाउने छु। र यति भन्दै आजको हाम्रो यो आज रातिको यो क्लास चाहिँ यहीँ समाप्त भएको जानकारी गराउँदछु।